धन्यवाद। र विशेष गरेर यो देशमा हामी बोल्न पाइन्छ कि पाइँदैन, यो पहिला कुरो म प्रश्न चाहन्छु। बोल्न पाइन्छ? यो राज्यमा हामीलाई आज हामी स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज हामीलाई बोल्नबाट वञ्चित गराइन्छ। आज धरानमा के भइरहेको छ तपाईहरु सबैजनालाई थाहा छ नि हैन? आज धरानमा के भइरहेछ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ। त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरिरहेको छ। यति मात्रै हो नि हैन? त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुन पाएको छैन, व्यथिति हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन। तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार, व्यथिति र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल, यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु। आज मलाई पक्राउ गर्छन्, भोलि सामूहिक हामी कतिजनाले पक्रिन चाहनुहुन्छ, पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ। आज हाम्रो आवाजलाई जति दबाउन खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ। आज देश विदेशबाट, आज नेपाल अधिराज्यभरिबाट र विश्वभरि रहनुभएका हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन, बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ, हो कि होइन? यो भ्रष्टाचारी दलाल सरकार मुर्दाबाद, बोल्ने आवाज बन्द गर्न पाइँदैन, यसरी नागरिक दमन गर्न पाइँदैन।
छ। उहाँ पूर्व वक्ता साथी भाइहरू, छोराहरू, नातिहरूले पनि सबै जानेकै कुरा हो। अरू कुरामा आज बोल्न चाहन्न। र आज हाम्रो मेरो आवाज चाहिँ के भनेदेखि अब छानबिन गर्नको लागि समिति खडा भएको छ अरे। हाम्रो 7जना चेलीहरूलाई चाँडोभन्दा चाँडो रिहा होस्, बिना शर्त रिहा होस् भन्न चाहन्छु। सबैलाई मेरो नमस्कार। आज यति भन्दै मेरो अन्त्य गर्दैछु।
ताली ताली दिनुहोस् न हौ। अब यस्तै गरी जुझारो युवा, स्वतन्त्र युवा, धरानको हित चाहने युवा मेरो प्रिय भाइ नवीन राई पनि केही भन्न चाहन्छु भनिराख्नु भएको छ। उहाँलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
सम्पूर्णमा धन्यवाद। यहाँ अर्गनाइजर टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पत्रकार मित्रहरूलाई जसले धरानको हितको लागि यत्रो धेरै सपोर्ट गरिराख्नु भएको छ, म हजुरहरूलाई एप्रिसिएट गर्न चाहन्छु। रियली thank you सम्पूर्ण पत्रकार मित्रहरूलाई र स्वतन्त्र नागरिक समाज धरानको हित चाहनुहुने महानुभावहरूलाई पनि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले म यहाँनिर यो एउटा धरानको सुशासनको लागि एउटा सुरुवाती सभा जस्तो लाग्छ मलाई। यो मेरो पर्सपेक्टिभमा, मेरो एउटा चाहिँ भिजनमा चाहिँ है, यो सुशासनको लागि लडाईँको पहिलो चरण जस्तो लाग्छ। सम्पूर्ण महानुभावहरू उठिदिनु भएको छ, यहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। सुरक्षाकर्मी साथीहरू पनि खटिनु भएको छ, यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। अब म ठ्याक्क एउटा विषयवस्तुतिर आउन चाहे। धरानमा अहिले भएको कन्टेम्पोरेरी इस्यु, यो अहिले समकालीन समस्या चाहिँ के हो भन्ने कुरामा हामी जानुपर्छ होला जस्तो लाग्छ। अहिले भएको छ हाम्रो एउटा, म त्यो प्रवृत्ति भन्छु, त्यो एउटा जुन खालको प्रवृत्ति छ त्यसको विरुद्धमा धरानको कार्यकारी प्रमुखज्यू लगायत धरानको भलो चाहने जनताहरू त्यो प्रवृत्तिको विरुद्धमा छ। यो प्रवृत्तिको विरुद्धमा हुनु म अरूहरूलाई पनि आग्रह गर्न चाहन्छु। सुरुवाती कसरी भयो भनेर खासै मान्छेहरूले त्यसमा इन्ट्रेस्ट नराखेको अवस्था छ अहिले। जस्तै नेपालको संविधानले अति विशिष्टहरूको श्रेणी छुट्याएको छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख हुँदै हुँदै तपाईँको 13औं नम्बरको अति विशिष्टको 13औं नम्बरको विशिष्ट श्रेणीमा पर्ने व्यक्तिको एउटा चेम्बरमा गएर सर्वसाधारणले गर्ने बिहेभियर सही छ यो छैन नि। त्यस कारणले गरेर उहाँ कार्यकारी प्रमुख हो, म कार्यकारी प्रमुखको व्यक्तिको होइन, कार्यकारी प्रमुख त्यो पदको मर्यादाको चाहिँ म सम्मान गर्छु। किनभने हामीले त्यो रुल, हामीले त्यो स्थापित गर्नुपर्छ, एउटा नजर स्थापित गर्नुपर्छ कि भोलिको दिनमा चाहिँ नि यस्तो खालको प्रवृत्तिले गरेर धरानलाई धर्मराउन नदियोस्। यो कुराको चाहिँ म त्यसको पक्षमा वकालत गर्न चाहन्छु, गर्छु। र अब आयो कुरा धरानमा प्रस्टिट्युसन, वेश्यावृत्ति भएको कुरा भन्ने कुरा मलाई पनि असह्य हो। यो मैले पनि धेरै अगाडिबाट यो कुरामा मेरो मनमा लागेको कुरा कहिले ठाउँमा भने पनि, तर यो कुरालाई एकजना मेरो क्लासको अगाडि सिनियर एउटा दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, मलाई थाहा भएन, उहाँले उठाउनु भएको कुरा सही, तर उहाँले उठाउनु भएको चाहिँ एउटा उहाँको त्यो तरिका चाहिँ गलत भन्न चाहन्छु म। जुन कुरा हामीले उठाउनु पर्ने कुरा ठिक, तर तरिका गलत होइन। यो कुरामा पनि सोचिनुपर्छ होला जस्तो लाग्छ। किनभने भनेदेखि धरान भनेको मामा, फुपू, दिदी, बहिनी, छेमा भएको ठाउँमा चाहिँ प्रस्टिट्युसन यो राम्रो कुरा होइन हाम्रो लागि है। यो कुरामा पनि ध्यान दिनु हुन म अनुरोध गर्न चाहन्छु। अब म ठ्याक्क विषयवस्तुतिर आउन चाहन्छु। अहिले धरानमा भइराखेको कुरामा आगोमा घिउ थप्ने कार्यक्रम, आगोमा घिउ थप्ने कुराहरू भइराखेको छ। यो कुराहरू किन हामी गर्ने यति धेरै हामी तत्पर छौँ, अगाडि छौँ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु सम्पूर्ण जनसमुदायहरूमा। आज धरानको बृहत्तर हित चाहने मान्छेले त कुनै पनि व्यक्तिको आचरणमाथि होइन, व्यक्तिको ध्येयमाथि चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। मान्छेको ध्येय सही छ भने उसको केही कुराहरू गलत छ भने त्यसलाई त टेबलमा बसेर सुधारौँ भन्छ नि। यसरी हामीले धरानलाई बदनाम गरेर, धरानलाई कमजोर गरेर कोही कहीँ पुगिँदैन भन्न चाहन्छु म। अब आयो कुरा हाम्रो दिदीबहिनी छेमाहरू पक्राउ खानु भएको कुरा मैले सुने, अत्यन्त मलाई त्यो कुरामा चाहिँ मलाई रिस उठेको छ, रिस पनि उठेको छ, आक्रोश म व्यक्त गर्न चाहन्छु। किनभने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ नि तपाईँको उहाँहरूलाई पक्राउ गरिएको छ। प्रहरी प्रशासनले त्यो के को आधारमा उहाँहरूलाई पक्राउ गर्यो, म प्रश्न गर्न चाहन्छु। उहाँहरूले उच्च अदालतको परमादेश आजभन्दा 3-4 महिना अगाडि त्यो रुलमा टेकेर, त्यो परमादेशलाई टेकेर उहाँहरूले पक्राउ गर्नुभएको छ भने म प्रश्न गर्न चाहन्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिणतर्फको गेट खुलेआम।